न खान सक्छ न बेचेनी अरूले हेर्नु यस्तो ठुल्ठुलो फर्सी। ओइ बेसी। हेलो एभ्रिवान, नमस्ते छ्याजलो सबैजनालाई welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। फेरि पनि हजुरहरूको धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा। र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा। र पुरानोलाई धेरै माया र न्यानो सम्झनाका साथ फेरि पनि हजुरको सामु न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेका छौँ। सो आज म कहाँतिर छु भने सो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। टक्क लाएर म चाहिँ हिजोको माइततिर छौँ है त। सो अनि म आज चाहिँ टक्क लाएर करेसा बारेदेखि नै म चाहिँ हजुरको सामु चाहिँ भ्लग स्टार्ट गरिराखेछौँ। सो सबैजनाले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यो चाहिँ के होला, यो यस्तो हेर्नु न, हेर्नु साथीहरू, यो चाहिँ अमिलो है, यो अमिलो। अनि अब योलाई चाहिँ चुक बनाउन मिल्छ है। डेन्जर फलेछ, म हजुरहरूलाई राम्रोसँग देखाउँछु। ल यस्तो डेन्जर फलिरहेछ, यस्तो डेन्जर। अनि यसलाई चाहिँ चुक बनाउन मिल्छ है। यसरी टक्क लगाएर हेत्तेरी हेर्दामा मस्त मुख रसा छ, पानी निस्केछ हौ मुखमा, अमिलो न अमिलो हुन्छ नि त, त्यही भएर टक्क लगाएर। माथि फेरि सुन्दरा नि डेन्जर फलेछ नि फेरि यतातिर त। साथीहरू गोलभेडा हेर्नु त, आमामामामा यता पाकेको यहाँ कति धेरै छ, पाकेछ डेन्जर। भुइँतिर नि लपक्कै झर्ने रहेछ यो त। यो गोलभेडाको नाम चाहिँ के होला खास? यस्तो फलेछ हेर्नु त। अनि रुख चाहिँ यत्रो छ, कति साह्रो फलेको। अनि फेरि काँक्रो नै रहेछ अहिलेसम्म। हेर्नु त साथीहरू, यो चाहिँ अमिलो है। हट कति साह्रो फलेको आमामामामा। यसलाई चुक बनाउनु पर्छ, तर भ्याएकै छैन मम्मीहरू, बिचरा हतार छ नि त। अनि यस्तो डेन्जर झरेर यहाँ। अनि फेरि अहिलेसम्म यहाँ अब यहाँ मुसाले खायो कि केले खायो काँक्रो, अहिलेसम्म छ यहाँ काँक्रो। ओ यहाँको चाहिँ मिठो होला काँक्रो। यो चाहिँ अलि हरियो नै छ खास त। अहिलेसम्म हेर्नु न काँक्रो छ। मङ्सिरको आज कति गते, 4 गते भइसक्यो। ल तल चाहिँ दुई गरा चाहिँ बेस 4 बारी है तल चाहिँ। अनि यहाँ चाहिँ साग अस्ति नै निकालिसकेको रहेछ। अनि यहाँ रुखमा फल्ने गोलभेडा टमाटर हो। यो टमाटर चाहिँ खान मिल्छ कि मिल्दैन? यो टमाटरको नाम चाहिँ के भन्छ साथीहरू, कमेन्टमा लेखिदिनु होला। गुलियो गुलियो हुन्छ भन्छ, तर मलाई चाहिँ खासै मन पर्दैन यो चाहिँ। टक्क लगाएर हेर्नु न कति हो कति हो यतातिर त। केरा घारी नै छ, पुरा सिमी पनि फलिरहेछ, फुल फुलिरहेछ त्यहाँ। यहाँ के के रोपेछ, के के रोपेछ है आमाले चाहिँ। यहाँ लसुन पनि यहीँ छ, टमाटरको बोट पनि यहीँ छ, केराको बोट पनि यहीँ छ, साग पनि यहीँ छ। म चाहिँ आज अहिले चाहिँ म साग टिपेर लान्छु है। हेर्नु त साग, आम्मा कति ठुलो भएको। ओ तल एक घारा छ, अझै अस्ति नै त सानो थियो। साग हेर्नु त साथीहरू, साग रायोको साग दुईटाले पुग्ला जस्तो छ, ठुलो न ठुलो छ।
यतातिर त यस्तो राम्रो राम्रो हुन्छ कि अब सेस्या मेरो सातो लगाइदियो, डल्लीले पानी छोड्या रहेछ। आज टक्क लगाएर करेसो बारीतिर साग टिप्न आएको साथीहरू। अनि करेसो बारीमा के के रोपेछ भनेर आएको। साग हेर्नु न, साग यत्रो ठुल्ठुलो साग, कति ठुल्ठुलो हो। टक्क लगाएर के के रोपेछ के के रोपेछ आमाले। साग त दामी छ, रायोको साग हेर्नु त कति ठुलो, मेरो अनुहार नै छोपेछ यसले त। रायोको साग हेर्नु त आमामामा कति राम्रो भएको। इस्कुसको बोट ओ माथि नि डेन्जर फलेछ, कसले खानु त है। यहाँ हेर्नु त भुइँभरि यतातिर त इस्कुस, फर्सी अनि काँक्रो, ए जति नि जे पनि खान नसकेर मात्र टेन्सन। यहाँ फेरि सुन्तला यति फलेछ कि यति फलेछ सुन्तला। फेरि हिजो आज त यो उखु चाहिँ अलि नरहेछ। यहाँ सुन्तला हेर्नु न साथी, सुन्तला नि सुन्तला चाहिँ यतातिर हुन चाहिँ हुन्छ, तर जाडो ठाउँमा भएर हो कि के हो अलि सानो सानो हुन्छ। ए हेर्नु न सुन्तला कस्तो फलेछ, उहाँ माथि हेर्नु न, यस्तो लट्ठारै फलिरहेछ सुन्तला, तर सानो सानो अमिलो न अमिलो क्या। यो त हामी भन्दा पहिल्यै रोपेको सुन्तलाको बोट रे है, हाम्रो मम्मीहरूले भन्नुभएको। तर अहिलेसम्म चाहिँ फलिरहेछ टन्नै, तर सानो सानो हुने क्या। यो हेर्नु न झन्, यो त यत्रो सानो हो, यत्रो सानो, अमिलो न अमिलो। हेर्नु त यो घन्टे मुला, यो मुलालाई चाहिँ यो चाहिँ डल्लो डल्लो फल्छ, यो रातो हुन्छ, यो चाहिँ अझ मेरो न गयो डल्लो फल्छ, यो चाहिँ डल्लो डल्लो। यो घन्टे मुला पात नै हेर्नु न यस्तो कस्तो देखेको छुट्टै धनियाँको जस्तो देखेर आयो पात नै। अनि यो चाहिँ नासपतिको बोट, यो त यता हेर्नु सुन्तला, तर यत्रो छ, अमिलो न अमिलो, के गर्नु, अलि ठुलो अमिलो नभएको भए हुन्थ्यो, अमिलो न अमिलो। ला झन् खस्यो, झन् खस्यो, झन् खस्यो हो सुन्तला त। साग त यिनी तोरी टिप्छु हेर्नु न। ओह ऊ त माथि नि सरखाने पिँडालो छ, अनि ऊ त सिल्टुमुर के अरे टिमुर झन् डेन्जर छ पक्नु। टिमुर हेर्नु त आमामामा पाकेर रातो न रातो, टिमुर पाकेर रातो न रातो भइसकेछ। आज टिप्नै भ्या छैन, यस्तो छ टिमुर। यो चाहिँ मम्मीले नै रोप्नु भएको है यो टिमुरको बोट चाहिँ सानो थियो, अहिले त यी हुरुक्कै बटेर कस्तो डेन्जर फलिरहेको छ टिमुर। साथीहरू इस्कुस यो चाहिँ कालो भन्छ कि यसलाई के भन्छ, यस्तो फलेछ लठर्रै, तर के गर्नु साथीहरू, कसले खानु। यस्तो छ, यस्तो फलेछ, यस्तो फलेछ। फल्ने ठाउँमा त यत्तिकै स्याहार सुसार नै केही नचाहिँदो रहेछ हौ, रोप्दैसी त लर्कै फल्ने रहेछ। हेर्नु न फर्सीको पात हेर्नु त, आमा हो आमा हो आमा हो, फर्सी न खान सक्छ न बेच्ने अरूले लिन्छ, यस्तो छ फर्सी। कसले खाने त है, धेरै बेसी। ए बा यति धेरै छ, यति धेरै छ फर्सी। होट गाउँ त सानो सानो छ, झुपुक्क परेको छैन, सानो सानो छ एउटा दुइटा, तर यतातिर खेती चाहिँ बब्बाल नै हुन्छ क्या। हेर्नु त फलफुल खेती तरकारीहरू चाहिँ, फलफुल तरकारीहरू चाहिँ डेन्जर हुन्छ यतातिर चाहिँ। त्यो ठुल्ठुलो फर्सी हेर्नु त, आमा फर्सी हेर्नु त, अघिको चाहिँ नपाकेको एक थुप्रो उता राखेर रहेछ, यता फेरि पाकेको पाकेको फर्सी टक्क फुटाएर उसिनेर खाँदा कति मिठो होला। हेर्नु त कति ठुलो काँक्रो नै रहेछ त्यहाँ एउटा। सकेको भए त म त सबै लान मन छ। हेर्नु त्यो ठुल्ठुलो फर्सी। हट के गर्ने होला, फर्सीको मेला राख्नु पर्ला यतातिर त। फर्सी, मुला, काँक्रो, इस्कुस, फलफुलको त बजारै राख्नु पर्ला यता त, फलफुलको मेला राख्नु पर्ला हौ। कसको चाहिँ ठुलो भए कसको राम्रो भए भनेर। छोरा खाने पिँडालुको बोडा है यो चाहिँ, यसको त कोर्कोलो नि हुँदैन। ल यता बाटो चाहिँ यहाँबाट ठक्क छ है, तर हेर्न सक्नुहुन्छ जताततै अलैँची बारी। आमा, अनि मलाई त हिँड्न नि डर लाग्छ। पहिलातिर यहाँ त धान पनि रोप्थ्यो के साथीहरू, पहिला धान रोप्थ्यो। अनि आजभोलि चाहिँ धान रोप्न छोडेर सबैजना अलैँचीमा लाग्नुभएको छ। तर अलैँचीमा धेरै नै फाइदा रहेछ, यो फाइदा छ भनेर सबैजनाले यतातिर चाहिँ अलैँची खेती नै गरेछ है सबैजनाले। बाबा तलबाट आउनुभएको छ, ओ बाबा त्यहाँ बजार गएर आउनुभएको छ। यहाँ बेसी बाटो जङ्गल छ, बाटो छ, मलाई त डर लाग्छ यो अलैँची बारी देखेपछि त। अलैँची खेती जताततै। यहाँ पनि रोप्ने भनेर फाँडिसकेछ, रोपेको चाहिँ छैन रहेछ, फाँडिसकेछ। ए यहाँ नि अलैँची रोप्ने तयारी रहेछ, यहाँ त नि अलैँची रोप्ने तयारीमा रहेछ। टक्क पुरा अलैँची खेती। फेरि मकै कुट्दैछ है यहाँ काकाले। मकै तोस्यो बाजो बजेले फेरि के चलाछ फेरि मकैको मकै कुट्ने स्टार।
过来小妹。
85 वर्षको बज्या यस्तो हेर्नु त, बलियो न बलियो। के मकै तोस्यो बज्या?
啊？
मकै कुटेको तपाईँले नि?
哦喏。
आँखा त छर्लङ्गै देख्छ बज्याले, कान भने अहिले सुन्दैन, तर्को बोल्नुपर्छ।
来，啊嗯。
सुलीमा राखेछ अस्ति चाहिँ, यो सुलीबाट झारेर चाहिँ यसरी कुटिरहेको छ मकै। बजेको हाँसो। घरको पछाडिको ब्याकग्राउन्ड चाहिँ यस्तो छ है, फुल हेर्नु त, अर्का झार गोड्ने होइन, बडा बडा। यो चाहिँ सुगरको औषधि हुन्छ भन्छ, यो खान मिल्छ है। म एकछिन टिपेर, एकछिन म टिपेर नै हजुर सामु देखाउनेछु। फुल हेर्नु त, टक्क लगाएर फुल कस्तो राम्रोसँग देखिरहेछ, फुल फुलिरहेछ। यहाँ चाहिँ बाटो तल बजार झर्ने अनि माथि गाउँ जाने। यो चाहिँ यहाँ यताको चाहिँ हाम्रो बजेको दाइको घर है, बाबाहरूको मामाको घर देख्न सक्नुहुन्छ। अनि उता छ चिप्ला गाउँ। बजेहरूको बारीमा चाहिँ यहाँनिर त सिमी कस्तो फलेछ सिमी।
गाउँ चाहिँ अलि नजिक छैन के, यतातिर चाहिँ यता उता सबैको टाढो टाढो हुन्छ। यो चाहिँ सुगरको औषधि हुन्छ र है, कहाँबाट ल्याएर रोप्नु भएको रहेछ बाबा र मम्मीले फेरि। ल मैले चाहिँ यो टिपिसकेँ है त, कस्तो हुँदो रहेछ म चाहिँ खाएर हजुरलाई भन्नेछु है त। गुलिनो हुँदो रहेछ। यो चाहिँ पाकेको रहेछ है, पाकेको त मिठो हुन्छ भन्थ्यो, हुँदो रहेछ। यो चाहिँ सुगर अनि के के औषधि हुन्छ भन्दै थियो। चिसोमा आयो चिसो भए मेरो दाँत आयामा। तातो पानी हालिरहेछ है। यहाँ मम्मीले खाना बनाउँदै हुन्छ।
यतिले त पुग्छ।
पुग्छ। यतातिर चाहिँ सुधारेको चुल्हा हुन्छ है। तरकारी के हो, मासु। जताका नि मासु हो है, के गर्नु। आमाको हातबाट चाहिँ आज पनि फेरि खाना खाँदैछौँ है त। म चाहिँ यहाँ आमाले खाना बनाउँदै हुन्छ, टक्क लगाएर आमाको हातबाट चाहिँ आज पनि खाना खानेछौँ।
ल टक्क अब भयो।
पाक्यो?
पाक्यो अब खाने।
ए
दाल पाक्यो पनि, तरकारी पाक्यो।
अब खाना मात्र बाँकी छ होइन मेरो मम्मी।
ल यहाँ घिउ हाल्यो, हाल्यो होइन।
अह घिउ हालेन, हाल्नु